सम्पूर्णमा नमस्कार, जय व्यास। अहिले म व्यास नगरपालिका वडा नम्बर 3 यो व्यास गुफामा छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँ मादी र सेतीको सङ्गम स्थल, यहाँ अलिकति देखिएको पनि छ। मादी र सेतीको सङ्गम स्थल, पुण्य पावन भूमि यो व्यास नगरी आफैमा एउटा धार्मिक पर्यटन बोकेको एउटा ऐतिहासिक धार्मिक स्थल पनि हो। चार वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको पावन पुण्य भूमि हामी दृश्यमा देख्न सक्छौँ। यहाँ वेद व्यासका 28औं अवतारहरू रहेका छन्। हामी यहाँ देखाइरहेका छौँ यहाँलाई दृश्यमा। निकै नै सुन्दर अलौकिक दिव्य भूमि यो व्यास नगरी। यो धार्मिक पर्यटकीय प्रचार प्रसारको अभावमा अझै पनि ओझेलमा नै छ। यसको पर्यटकीय प्रवर्धन गर्नु जरुरी पनि छ। र चार वेद ओमकार परिवारको मूल ग्रन्थ वेदको सिर्जना भएको यही व्यास गुफाबाट भनिन्छ र हामी यहाँहरूलाई देखाइरहेका छौँ यो व्यास गुफा। यही गुफाबाट नै वेदव्यासले चाहिँ र गणेशले मिलेर वेद लेखेको भनेर भन्ने धार्मिक किंवदन्ती पनि शास्त्रहरूमा रहेको छ। सुनौलो स्थललाई यसको धार्मिक पर्यटकीय प्रचार प्रसारको निकै नै आवश्यकता पनि छ। हामी देखाइरहेका छौँ तपाईँलाई यो पुण्य पावन व्यास नगरीबाट। सुनौलो व्यास नगरी यहाँ पनि आउन सक्नुहुन्छ। निकै नै उत्कृष्ट पावन पुण्यभूमि हो। यहाँहरूलाई पनि स्वागत छ यस भूमि।